नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते सबैजनालाई।
त फेरि पनि भिडियोमा आयौँ हामी। धेरै दिनपछि तिनजना सँगै देख्दाखेरि तपाईँलाई रमाइलो लाग्यो होला, अचम्म लाग्यो होला, खुसी लाग्यो होला होइन। चितवनको धेरै कामहरू सकाएर हामी काठमाण्डौ आइसकेका छौँ। हिजो राति काठमाण्डौ आइपुग्यौँ सपना र म। पवित्रा यतै बसेर संस्थाको धेरै कामहरू गर्नुपर्ने थियो। उसको अहिले त पछिल्लो समयमा पार्टीगत जिम्मेवारी पनि पाएकी छिन्। राजनीति भनेको पनि एक प्रकारको सामाजिक सेवा हो। नेताहरूले यी अल्लारेर उल्याउनु ठेउला नेताहरूले राजनीतिलाई मागी खाने भाँडो मात्रै बनाएका हुन्। हामीले यसरी अबको युवा पुस्ताहरू साँच्चीकै राजनीति भनेको सामाजिक सेवा पनि हो है भनेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने पवित्रा हाम्रो एक्सन फर सोसल चेन्जमा लामो समयदेखि व्यवहारिक लास बेसहारा व्यक्तिहरूको लागि जहिले पनि एकदम कटिबद्ध हुँदै आएकी एकजना महिला, मेरो छोरो सपना म। यो हाम्रो काम भने सडककै मान्छेहरूको लागि हो। हामी जहिले पनि सडकमा हुन्छौँ र चितवनको हामीले धेरै कामहरू सकायौँ। धेरै फोन कल्सहरू आए, धेरै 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 फोनहरू आए। अघिल्लो समयको लकडाउनमा तपाईँले घर घरमा खाना पुऱ्याउनु भएको थियो, घर घरमा तपाईँले खाद्यान्न सकेको लग्नु भएको थियो, बाइकमा बाउछोरी दौडिरहेको हामीले दृश्य देख्थ्यौँ। अझ सुरु सुरुको लकडाउनको बेलामा मन्डी, कम्बल, लुगा कपडा, चिउरा बोकेर पवित्रा सहित तपाईँले देख्नु भएको थियो। हामीले गऱ्यौँ, सबैले हामी मिलेर गऱ्यौँ। सपना पछिले उहाँले अब खाना चिउरा होइन भातै पकाउनुपर्छ, खाना बनाएर लग्यौँ भन्ने कुराहरू भए। राज्यसँग हामीले हारगुहार गऱ्यौँ, सम्बन्धित निकायसँग हारगुहार गऱ्यौँ, धेरै व्यक्तिहरूसँग हारगुहार गऱ्यौँ, कतिपय कुराहरू त्यो भए। तर सामाजिक मन हामीसँग थियो। सपनाले आफै बनाइन्। पछिल्लो समयमा पुकार बमहरूको टिमसँग हाम्रो फेरि समन्वय भयो, फेरि पनि हामीले एउटा ब्रोड रूपमा काम गर्न पायौँ। त्यो लकडाउनको एउटा पार्ट सिद्धिएको थियो, फेरि लकडाउन भइसकेको छ। फेरि पनि हुने खानेलाई समस्या, हुँदा खानेलाई पनि झन् समस्याको कुरा भइसकेको छ। आजदेखि हामी सडकमै जाँदैछौँ। दिउँसो खाना तयार भइसकेको छ। भोकाहरूलाई थोरै खाद्यान्न नसकेको, त्यसपछिबाट सडकमा नाङ्गै बसेकाहरू छन्, तिनीहरूलाई लुगा छ। हाम्रो 21-20 बोरा जति लुगा छ, लुगा यिनीहरूले छानिसकेका छन्, दिउँसो खाना तयार बनाइसकेका छन्। त्यो लुगा कपडा बच्चादेखि लिएर वृद्धसम्मलाई धुने लुगा कपडाहरू थोरै भए पनि त्यो एउटा कपडा। त्यसपछि खाद्यान्न लिएर हामी सडकमा भोलिदेखि पशुपतिमै खाना बनाउने, त्यहीँ बनाएर त्यहीँ पशुपतिको छेउछाउ, त्यसपछि आसपासका यता गङ्गोबु बस पार्क, यो चक्रपथभित्रका धेरै ठाउँमा हामीले व्यापारीहरू देखेका छौँ क्या, कहाँ बस्छन्, कसरी बस्छन्, कुन अवस्थामा बस्छन् भनेर त्यो ठाउँमा जाने हामीले जमर्को गरिसकेका छौँ। चितवनमा थियौँ, हिजो बेलुका हामी आइपुग्यौँ। धेरैले लाइभ हेरिरहनु भएको छ, सेयर गरिदिनु होला। र मैले यो भन्न चाहेँ। र अब हाम्रो अभियान सुरु जाने भइसकेको छ। पवित्रा पनि के बोल्नु पर्यो, एकदम एउटा चाहिँ जुझारु एउटा भनौँ न अब यहाँ
कोरोनाको सङ्क्रमितको सङ्ख्या अब दिन प्रतिदिन बढिरहेको छ भनेर समाचारहरू सम्प्रेषण गरिरहेका छन्। त्यही बेलामा अब सडकमा हेर्ने हो भने धेरै भोका व्यक्तिहरू, धेरै खानाको आश गरेर बसेको व्यक्तिहरू अनि कपडा नलाइकन बसेको व्यक्तिहरू हामीले जताततै छरपष्ट रूपमा देख्छौँ। हामीले त्यहीको लागि भनेर आजबाट नै हामी हिजोसम्म चितवनमा थियौँ, दिदीले एक्लै यहाँ बसेर केहीहरू गरिराख्नु भएको थियो। अब हाम्रो यो एक्सन फर सोसल चेन्ज व्यवसायिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रमा लामो समयदेखि एकदमै जुझारू रूपमा अगाडि आउनुभएको दिदीबाटै म इन्सपायर भएर म पनि आएको थिएँ। दिदीले नै मलाई जन्माउनु भएको भन्छु म त। उहाँबाट आएर यति कठिन साथ उहाँले दुवैजनाले कठिन साथ गर्नुभएको थियो र एक पार्टीमा प्रवेश गरेर पनि म केही गर्छु भनेर अगाडि बढ्नुभएको छ।
मैले होइन उहाँले।
पार्टीभित्रै बसेर अनि पार्टीमा भएको भ्रष्टाचार विरुद्ध बोल्छु भनेर अघि बढ्नु भएको छ। हुन पनि हो, दिदीको एकदम अहिलेको यङ युवा एकदम जुझारू हुनुहुन्छ। उहाँले बोलेको कुराहरू अब सायद राज्य सरकारसम्म पुग्छ पनि। त्यहीको लागि भनेर हामी सबैजना मिलेर सहकार्य गर्दैछौँ। अब बाहिर निस्केर त्यसपछि ठाउँ ठाउँमा जति पनि भोकाहरू हुनुहुन्छ, सडकमा बसेका अल्पत्र परेकाहरू हुनुहुन्छ, उहाँहरूको लागि भनेर हामीले आफूले सक्दो केही गरेका छौँ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट गरिराख्नु भएको छ, धेरै गरिराख्नु भएको छ, गरिराख्नुपर्छ। यो बेलामा गर्ने भनेकै यो लकडाउनको बेलामा अहिले लकडाउनको कारणले गर्दा सबै काम गर्ने ठाउँहरू बन्द भएको छ। त्यो सडकको व्यक्तिहरूले काम गर्न पाएका छैनन्। बिहानै काम गरेर गएर साँझ एक साथ गुजारा तार्नेहरू पनि धेरै छन्। तिनीहरूको त अहिले काम रोकेको कारणले गर्दा के यत्तिकै भोकै भइरहेको अवस्थामा हामीले अलिकति केही आफूले सकेको गर्दैछौँ। त्यसमा तपाईँहरूको साथ सपोर्ट सधैँ छ, मद्दत छ।
मद्दत चाहियो। र पवित्राले बोल्नुभन्दा एकैछिन अगाडि मैले सपनाको कुरालाई चाहिँ जोड्न चाहेँ होइन। दिदी पार्टीमा लागे पनि दिदीबाट इन्सपायर भएर मलाई जन्माउनु भएको हो। म त्यहीँबाट एकदम चाहिँ एउटा हौसला पाएको हो र दिदीको कामहरू देखेर मलाई एकदम मनदेखि नै एउटा सडकको मान्छेहरूसँग सेवा, एउटा महिलाले किन चाहिँ लाज समात्नु हुँदैन, महिलाले किन चाहिँ व्यवहारिसीहरूको चाहिँ सेवा गर्नु हुँदैन, एउटा महिला हामी भर्खरको युवा महिलाहरूले किन व्यवहारिसीहरूसँग गएर अँगालो मार्नु हुँदैन, किन उनीहरूलाई माया बाँड्नु हुँदैन, किन हामीलाई कसले मेरो बाउले, मेरो बोयफ्रेन्डले, मेरो कसैले अथवा कोही समाजले किन नराम्रो भन्छ कि क्या हो भन्ने खालको सोच ममा आएन र दिदीले त्यो कुरा सिकाउनु भयो भन्ने खालको कुरा। सपनामा त्यो ऊर्जा पहिल्यैदेखि नै थियो, जुन के गरी गरौँ त भन्ने खालको चाहिँ नि जब पवित्राले गरिदिन थाले ए हुँदो रहेछ भन्ने खालको चाहिँ नि धेरै मान्छेहरू, धेरै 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 युवा महिलाहरू बहिनीहरूको फोनहरू आउँछ सम्पर्कमा। अहिले सपनालाई पनि धेरै फोनहरू आउँछन्, सम्पर्क आउँछ, म पनि गर्छु दिदी, म पनि आउँछु बहिनी, म पनि गरौँ भनेर भन्नेहरू। त्यो इन्सपायर भएको हो। जस्तै पवित्राबाट सपना, सपनाबाट अरू धेरै सपना, धेरै पवित्र।
पवित्र दिदीबाट म जन्मेँ भने मलाई एकदमै हौसला दिने, तिमी त छोरी होइन छोरा भएर गर्नुपर्छ मेरो छोरो भनेर मलाई सधैँ भनिराख्ने कि जब म अलिकति छोरी जस्तो भएर अलिकति कमजोर हुन खोज्छु तब छोरा मान्छे भएर यसरी कमजोर हुन्छ भनेर एकदमै हौसला दिनुहुन्छ मेरो बुवा।
छोरो छोरो यो छोरो होइन, ठिक छ त्यो, म त अलवेज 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 मेरो छोरै हो, मेरो छोरै हो।
त्यही कारणले गर्दा पनि म अगाडि बढ्न सकिरहेको छु।
यसमा त मलाई त जहिले पनि खुसी छ, किनकि दुईजना मसँग छन्, अरू धेरै सपना धेरै पवित्रहरू सम्पर्कमा हुनुहुन्छ, शर्मिला दिदीहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ, बेलुका हामी टिमवर्क गर्दैछौँ। चितवनमा त्यस्ता खालका हामीले सडकमा सुरु नै गराएर आयौँ, सुरु नै गराएर आयौँ। चितवनमा हामी बस्यौँ, आश्रम उद्घाटन भयो, आश्रममा हामीले बेसारा बेवारिसीहरूलाई गृह प्रवेश गरायौँ, आश्रममा चाहिँ प्रवेश गरायौँ, बस्यौँ र खाना खुवाउनुपर्छ भनेर स्टार्ट गरेरै हामी आएको सुरु भएको छ। सीता कुँवर दिदी, प्रकाश थापा, आकाङ्क्षा बहिनीहरू, जेनिसा बहिनीहरू, धेरै टिमले त्यहाँ सडकमै खाना बनाएर चितवनको नारायणघाटको मुख्य बजारमा खाना बनाएर प्रहरी सङ्गठनको सहयोगमा उहाँहरू पनि अब के अरे त्यो उपस्थित भएर त्यहाँ धेरै बेसारा व्यवहारीहरू 275जना मान्छे रहेछन् गणेर तथ्याङ्कमा अनुसार, प्रहरीकै तथ्याङ्कमा त्यति छन् भनेदेखि प्रहरीबाट लुकेर चाहिँ नि बेसारा जीवन बनाएर बिताइरहेका भने मतलब लागु औषध खानेहरू जाँड रक्सी खाएर प्रहरीबाट लुकेर चाहिँ व्यवहारी भइरहेकाहरू कति होलान् चितवनमा।
जेनिसा लगायतको तिमी
यस्ता धेरै छन् जो प्रहरीको अगाडि पर्न चाहँदैनन्, समातेर थुनिदिन्छ कि भन्ने कुराहरू छन्। यस्ता खालका व्यवहारिसी बेसाराहरूलाई पनि हामी एकमुष्ट गर्दैछौँ। र अर्को कुरो चाहिँ नि अघि सपनाले भनिरहेको कुरो चाहिँ नि दिदी पार्टीमा लागे पनि हामीले आश गर्ने बाटो छ, दिदीको आवाज सम्बन्धित ठाउँसम्म पुग्छ। खरो आवाज बोल्ने व्यक्ति हो, उसको मन सामाजिक छ। यहाँ कसैले के पार्टी, कसैले के पार्टी, कसैले ऊ पार्टी, कसैले त्यो पार्टी भन्ने होइन, सामाजिक काम सबै एकै ठाउँ, सामाजिक मन भएको व्यक्ति हो। ऊ आज जुन एउटा स्ट्याटसमा छ, पवित्रालाई फर्स्ट साइटमा मैले यो दुईवटा आँखाले उसले सामाजिक काम गर्दै अथवा सामाजिक कुराहरू बोल्दै गर्दाखेरि उसको रेडियोको त्यो यात्रामा देखेको व्यक्ति हुँ। यो मान्छेको मनमा सामाजिकपन छ, किनकि मान्छेहरूले रेडियोमा बोल्दाखेरि त्यो बेलामा बास होइन त्यहाँ भनेर हङ्गी फङ्गी प्रोग्रामहरू गर्थ्यो, ऊ सामाजिक कार्यक्रमहरू गरिरहेको हुन्थ्यो, सामाजिक भावनाका अभिव्यक्तिहरू दिएर सामाजिक मनसहितको उसले चाहिँ भनौँ न एउटा चाहिँ सामाजिक कार्यक्रम, समाजमा बाटोमा रहेका जीवन सङ्घर्षका कुराहरू, एउटा साधारण उसको चाहिँ पहिलो कार्यक्रम जीवन सङ्घर्ष मैले सुनेको हो होइन। जीवन सङ्घर्ष भने सडकमा मकै पोलेर बेचेर बस्ने दिदीबहिनीका कथा, सडकमा त्यो हुन्छ नि फुटपाथमा नाङ्लो पसल थापेर जीवन गुजारा बच्चा पालिरहेका आमा बहिनीहरूका कथाहरू उसले खोजेर लिएर आएर रेकर्ड गरेर रेडियोमा यस्तो खालको समस्या भएका व्यक्तिहरू छन् भनेर भन्थिन्। ती व्यक्तिहरू शर्मिला दिदी आउनुभयो, दिदी एकैछिन है हामी आयौँ तर, अनि अर्को दिदी आइसक्नुभयो। भनेपछि हामी यसरी गरिरहेको बेलामा हामीलाई अघि नै सपनाले भन्यो नि के गरिदिनुपर्छ अथवा पार्टीले नेताले चाहिँ अब केही भनौँ न सोच्नुपर्छ, सम्बन्धित ठाउँमा आवाज पुगोस्। हामीलाई के पनि चाहिएन, हामी तिनजनालाई चाहिएको, सपना, मलाई र हामी जस्ता अरू धेरै मान्छेलाई चाहिएको। शर्मिला दिदी तल आइरहनु भएको छ, शर्मिला दिदी माथि नै आउनु सरासर, हामी लाइभ गर्दैछौँ, तपाईँ पनि आउनु।
दिदी आउनु,
आउनु आउनु माथि।
अनि हामी जस्ता व्यक्तिहरूलाई चाहिएको भनेको बेवारिसीको लागि काम गर्छौँ, बेसाराको लागि काम गर्छौँ, सडकका मान्छेहरूको लागि काम गर्छौँ, ती बेवारिसी बेसाराको लागि एउटा बुलन्द आवाज उठाइदिने एउटा सत्य र सार्थक मान्छे चाहियो। चाहे त्यो शेरबहादुर देउपै हुन सक्नुहुन्छ, चाहे त्यो केपी ओली नै हुन सक्नुहुन्छ, चाहे त्यो प्रचण्डै हुन सक्नुहुन्छ, चाहे त्यो अरू ABCD अथवा जोसुकै हुन सक्नुहुन्छ, जुनसुकै पार्टीको हुन सक्नुहुन्छ, जुनसुकै दलमा आबद्ध भएको, जुनसुकै विचार राख्न सक्ने व्यक्ति हुनुहुन्छ, त्यो व्यक्ति पदमा पुग्नुहोस्। तर बेवारिसी बेसारा, ती बेवारिसी बेसाराहरूको लागि पनि बोलिदिने मान्छे, त्यो युवा, त्यो विचार भएको मान्छे हामीलाई चाहियो। शर्मिला दिदी आइसक्नु भएको छ। शर्मिला दिदी हामीले आश गरेको चाहिँ नि यस्तो खालको व्यक्ति हो, हामीले आश गरेको यस्तो खालको मान्छे हो, हामीले आश गरेको यस्तो खालको अभियन्ता हो जसले व्यवहारिसीको लागि बोलिदियोस्, सडकमा बसेर भोका व्यक्तिहरूको लागि आवाज उठाइदियोस्।
दिदी आउनु।
दिदीहरू आइसक्नु भएको छ लाइभमा, मैले जोड्न चाहेँ दिदीहरूलाई। ल त्यहाँ पवित्र बोल्न
आउने
नमस्ते।
तपाईँको युट्युब हेरिरहेको
हाम्रो शर्मिला दिदी आइसक्नु भएको छ यहाँ।
आउनुभएको छ।
शर्मिला दिदीले आउनु भएको छ, बस्नु न त्यहाँ।
486 जनाले हेरिराख्नु भएको छ, सबैले सेयर गरिदिनु है, सेयर गरिदिनु धेरै धेरै।
र आजदेखि हामीले चाहिँ यो दिदी यो कस्तो भनेदेखि लाइभ धेरैले हेर्नु पनि हुन्छ र हामीले चाहिँ नि यो आजदेखि सडकमा खाना लैजाने, सडकमा खाना बाँड्ने कामहरू हामीले आजदेखि गर्न थालिसकेका छौँ। चितवनमा सुरु गरेर आयौँ र भोलिदेखि पशुपतिमै खाना, मैले अघिदेखि त्यहाँ शर्मिला दिदीको नाम भन्दै थिएँ, पशुपतिमै खाना हामी बनाएर त्यतै त्यहाँको व्यापारीहरूलाई बाँड्छौँ र यसमा शर्मिला दिदीहरूको पनि साथ चाहिन्छ भनेर हामीले भनेका थियौँ। हामीले यसको लागि लाइभ गरे हो। अब यसमा तपाईँ पनि आइपुगिसक्नु भएको छ, एकदम खुसी लागेको छ दिदी।
500
त्यो पवित्राले बोल्ने, शर्मिला दिदीले पनि बोल्नुपर्छ ल।
सामाजिक अभियान त हाम्रो शर्मिला दिदीलाई तपाईँहरूले चिन्नु पनि हुन्छ होइन। र अब हामी सँगै सहकार्य गर्छौँ र सामाजिक कामलाई नै अगाडि बढाउँछौँ। अब दुईजनाले धेरै भन्नुभयो मेरो बारेमा होइन, त्यति धेरै त मैले गरिरहेको छैन होइन, तर गर्ने प्रयास चाहिँ गरिरहेको छु।
you deserve it के,
म कतिको सफल हुन्छु या असफल हुन्छु होइन, तर प्रयास चाहिँ सधैँभरि जारी रहन्छ यो देशकै लागि, समाजकै लागि। र मैले राजनीतिमा छिरेको चाहिँ के कारण भने राजनीति पनि एउटा समाजसेवा हो होइन, देशकै समाजसेवा हो नि त, देशभित्र रहेको समस्यालाई हामीले समाधान गर्ने हो नि त होइन। राजनीतिलाई चाहिँ मैले समाजसेवाको रूपमै लिएको छु र मलाई यहाँसम्म डोर्याउँदै सिकाउँदै ल्याउने मेरो गुरु म बारम्बार भनिरहन्छु विनयजङ बस्नेत हुनुहुन्छ र उहाँप्रति त म सधैँभरि नमन, मेरो सम्मान सधैँभरि छ। र आज उहाँले मलाई जन्माउनु भयो होइन। आज म पछि पनि 6-7 वर्षको हाम्रो यात्रापछि भन्नुहुन्छ नि त उहाँले, अब चाहिँ पवित्रा पर्फेक्ट भयो है भनेर होइन।
होइन, पर्फेक्ट कहिले पनि हुँदैन मान्छे जसरी पनि होइन, तैपनि जे होस् होइन,
होइन, जस्तै अब अलिक ठुली भयो, अब यो अलिक बुझ्ने भयो, अब यसले सबै कुरालाई म्यानेज गर्दै लैजान्छ भन्ने कुराहरू होइन।
यस्तो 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 हुन्छ। मैले उसको कुरा उसले बुझेरै भने हो होइन, तर मैले चाहिँ स्पष्ट कसरी पारिदिउँ भने पवित्र पर्फेक्ट भयो है अब भनेर चाहिँ किन भन्न खोजेको भन्दाखेरि सामाजिक काम गर्दाखेरि त्यो राजनीति पनि पर्न सक्छ, अथवा हाम्रो शर्मा दिदीहरूले धेरै भोग्नु भएको छ होइन, दिदी आइसक्नु भएको छ, दिदीले पनि केही भन्नु होला। यो काम गर्दाखेरि यताबाट एउटाले अङ्कुश हान्ने, अर्कोबाट अर्कोले तिर हान्ने, अर्कोले अर्को उताबाट चाहिँ कुरा काट्ने, खुट्टा तान्ने धेरै व्यक्तिहरू हुन्छन्। अब चाहिँ नि पवित्र त्यो सहन सक्ने भयो है भने अब मैले पर्फेक्ट भनेको त्यो होइन, किनकि पवित्र दिदीलाई थाहा छ के अरे
एकदमै एकदमै कति गाह्रो छ। अब हामीले देख्दाखेरि चाहिँ अब विनय सरहरूले बाहिर गएर आश्रम उद्घाटन गर्नुभयो, आश्रम बनाउनु भयो होइन, बुवा आमाको कपालहरू खौरिदिनु भयो, हेरिदिनु भयो। तर हामीले बाहिर बसेर हेर्दाखेरि चाहिँ ओहो काम गरिरहेछ होइन भन्ने हुन्छ, तर त्यो काम गर्न चाहिँ कति धेरै गाह्रो हुन्छ कि त्यो पल त हामीले भोगेर हो नि त होइन।
एकदमै
यो सबै कुरामा हामीले फोटोमा देखे जस्तो मान्छे हुँदैन क्या, हामीले फोटोमा भिडियोमा देखे जस्तो उसको लाइफ हुँदैन क्या, जिन्दगी हुँदैन होइन। त्यसैले हामी सबैजना मिलेर गरौँ, यसले कसरी गरिरहेछ त भन्ने कुराहरू होइन, त्यो हेरेर अब सामाजिक काम गर्ने कति धेरै दुःख, अब त्यस्तो दुःखहरू हामीले यति धेरै दुःख भोग्दै आएका हौँ होइन। बेवारिसे लासहरूलाई आफ्नै खर्च गरेर विनयजङ बस्नेतले जलाइरहँदाखेरि हुन्छ नि त्यो पीडाहरू, त्यो दुःखहरू।
ओहो गणेश बालाले तपाईँ यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्नुभएको छ शर्मा दिदी हाम्रो टिमलाई।
हो एकदम एकदम एकदम
मलाई होइन पवित्रले भने हो होइन, यो साँच्चीकै चाहिँ हिजो बेलुका के हो भने शर्मा दिदी, यो पनि एउटा सानो एउटा चाहिँ इन्सिडेन्ट सुनाउन चाहेँ।
तपाईँहरूको साथ हौसला भयो भने दिदी पक्कै पनि एक दिन
पवित्रले भने नि जो देखिया जस्तो मान्छे हुँदैनन्। हामी साँच्चीकै हामी साधारण ठाउँमा गएर बसिरहेको हुन्छौँ, कतिपय मान्छेले तपाईँ फलानै व्यक्ति होइन भनेर सोध्नुहुन्छ,
हो, एकदमै हो।
एकदमै
पवित्रलाई पनि तपाईँ पवित्रै हो त भनेर सोध्नुहुन्छ। कति ठाउँमा मै परेको छु होइन, साधारण, अनि मान्छेहरू छक्क पर्छन्।
म त सामान्य पब्लिक गाडीमा हिँडिरहेको हुन्छ नि त म त होइन।
हिजो बेलुका हामी तल खानी खोलामा आइपुग्दाखेरि माथितिर गाडी बन्द छ अरे अथवा एकदम कसैलाई पनि छिर्न दिएको छैन अरे भन्ने कुरा हो। हुन पनि एउटा बाइक पनि आउजाउ गरिरहेको थिएन, प्राइभेट गाडीहरू जुन पास लिएर जानेहरू अथवा कुनै पावर लिएर जानेहरू पनि देखिएको थिएनौँ हामीले, बाटोमा भेटै भएको थिएन।
एकदमै
हाम्रो मात्रै मोटरसाइकल गुडिरहेको थियो, आउजाउको पनि थिएन। तल खानी खोलामा आएपछि एउटा चिया पसलमा, चिनेको चिया पसलमा बसेर चिया खायौँ र डे साहबलाई फोन गऱ्यौँ, हामीले के गर्ने डे साहब, हामी यतैबाट बसौँ कि अथवा फर्क्यौँ कि अथवा आउँ त के गरौँ, त्यो त कोही पनि जानिरहेको छैन अरे भनेर भन्दाखेरि म तपाईँलाई याद गरेँ, मैले तपाईँलाई देखाएको छु, तपाईँको गाडी नम्बर भनिदिनुहोस्, म त्यहाँ तपाईँको गाडी नम्बरलाई पास गर्नको लागि त्यहाँ भाइहरूलाई त्यहाँ बस्ने के अरे त्यो ड्युटीको मान्छेलाई म भनिदिन्छु, तपाईँहरू चाहिँ को को हुनुहुन्छ गाडी नम्बर भन्नुहोस् भन्नुभयो। मलाई मनमा कस्तो दुःख लाग्यो क्या, उहाँले भनिरहनु भएको हुन्छ कि हामी कार चढेर हिँड्छौँ होइन, हामीलाई ठुलो गाडी होला अथवा स्कोर्पियो होला अथवा यो होला भन्ठान्नुहुन्छ। अनि मैले बाइक, हामी बाउ छोरी छौँ, बाइकमा छौँ भनेपछि ए हुन्छ बाइक नम्बर टिपाइदिनुहोस् म भनिदिन्छु।
एकदमै
आखिरमा सर आउँदाखेरि माथि बाइक नम्बर टिपाइदिनु भएको रहेछ, सबैले माया गर्नुभयो हामीलाई, सबै प्रहरी सरहरूले होइन, त्यो हुन्छ। त्यही भएर चाहिँ शर्मिला दिदी आउनु भएको छ, शर्मिला दिदी पनि जसरी देखिनुहुन्छ नि, कतिले देख्नु भयो होला, मेरो फेसबुक लाइभमा 477 जनाले हेर्नु भएको छ, 500 पुग्ला, 1000 पुग्ला, हेर्नेहरूको सङ्ख्या बढ्ला, सेयर गरिदिनुहोस्।
एकदम हामीले चाहिँ अब
शर्मिला दिदीलाई पनि मान्छेले जसरी देख्नु भएको छ, साँच्चै कि देखेको शर्मिला दिदी होइन, शर्मिला दिदीको सामाजिक मन जसरी उहाँलाई मान्छेले यसो अस्ति देखे, सत्य कुरामा म पनि पुण्य गौतमलाई हात हालेको थियो, होइन, मैले त चित्त नबुझेपछि ए के गरायो भनेर। तर दिदीले पनि मलाई कतिपय कुरामा सम्झाउनुहुन्छ, दिदी मन सफा छ, एकदम मन सफा भएको व्यक्ति। तर पनि अब चाहिँ नि भनौँ सामाजिक काममा यो अहिले अब चाहिँ पशुपतिमा खाना बाँड्नुपर्छ, सडकमा खाना बाँड्नुपर्छ भन्ने बित्तिकै दिदी एकदम आफ्नो चाहिँ नि भनौँ न स्कुटी लिएर भनौँ न आफ्नो एकजना बहिनी लिएर ल कसरी जाने के जाने भनेर आइसक्नु भएको छ। भनेपछि यो बेलामा सामाजिक काम सबै एकै ठाउँ, म यो दल, म त्यो दल, म यो पार्टी, म त्यो पार्टी, त यो मान्छे, त यो मान्छे, तँसँग मेरो बोलचाल थिएन अथवा तँसँग मेरो चाहिँ मनमुटाव छ भन्ने खालका कुराहरू होइनन् कि लकडाउनको बेलामा हुने खानलाई पनि समस्या छ, हुँदा खानलाई पनि समस्या छ, सबैको समस्यामा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। यसमा शर्मिला दिदी जस्ता धेरै शर्मिला दिदीहरू हामीलाई चाहिन्छ। हामी अहिले यो के त्यो समस्यामा परेका अथवा हामीलाई पनि चाहिन्छ। हामीलाई त मेरो हौसला मान्छु म त शर्मिला दिदीलाई, साँच्चीकै हो। मैले धेरै पहिलादेखि उहाँलाई देख्थेँ, हेर्थेँ होइन, तैपनि शर्मिला दिदीले साना साना बच्चाहरूलाई चाहिँ आश्रय दिइरहनु भएको छ। अझ कति एकजना भर्खर एकजना बहिनीको भाइरल एउटा भिडियो भएको छ, उहाँले पनि त्यो भिडियोमा भन्दै हुनुहुन्थ्यो, उहाँ पनि आउनु भएको छ, यहाँ सँगै हुनुहुन्छ। मेरो आमा भने पनि बुवा भने पनि सबै शर्मिला दिदी हो।
पूजा विखा
म सडकमा रोएर बस्दाखेरि मलाई शर्मिला दिदीले लिएर आएर आश्रय दिनुभएको है भनेर हामीले त्यो भिडियो हेरेर हामीले पनि हेऱ्यौँ।
एकैछिन अगाडि हामीले हेरेको थियो,
भनेपछि यस्ता धेरै व्यक्तिहरूलाई सहारा दिन सफल भएको शर्मिला वाइबा होइन। आज हामी यो घरलाई पवित्र पारिदिनु भएको छ। हाम्रो थोत्रो घर छ, पानी चुहिँदैन होइन, तैपनि एउटा पुरानो घर छ, पछाडिपट्टि आश्रम बन्दैछ। म शर्मिला दिदीलाई देखाउँछु, आश्रम पनि चिङ्रिङ्ग त्यो हाम्रो छातीको एक्सरे गरे जस्तो भएर टिङ्रिङ्ग परिरहेछ होइन। त्यो छ, त्यो हामी चाँडै नै गर्छौँ लकडाउनमा। तर आजको यो लाइभ गर्नुको उद्देश्य अझ सार्थक पनि किन भयो भने शर्मिला दिदी पनि हाम्रो घरमा आइदिनु भयो, हामीलाई सपोर्ट र मद्दतको लागि। हामी चिया पकाएर खुवाउँछौँ, म आफै आफ्नै हातले चिया पकाउँछु। तपाईँहरू लाइभ गर्दै गर्नु, शर्मिला दिदीले पनि केही भन्नुहुन्छ। र हामी सडकमा जाँदैछौँ। सडकमा अब आजदेखि नियमित रूपमा हामीले चितवनबाट सुरु गरेको अभियान अब त्यहाँ चितवनमा पनि सुरु गरिसक्नु भएको छ हाम्रो त्यहाँको अभियन्ताहरूले। अब हामी पशुपति यसको आसपासमा चक्रपथभित्र रहेका सयौँ व्यवहारीहरू छन् जो भोका छन्, अनि घर घरबाट हामीलाई धेरै फोनहरू आएछन्। भाडामा बस्ने व्यक्तिहरू भोका भए अथवा भनौँ न आफ्नो घर फर्किन पाएको छैनन्, काम गर्ने कामदारहरू भोका छन्, के गर्न सकिन्छ भनेर एबी न्युज टेलिभिजनको सुशील पाण्डे सरले पनि हामीलाई, किनकि त्यो सुशील पाण्डेले पहिलादेखि नै के अरे कोरोनाको कहर भन्ने कार्यक्रम चलाइरहनुहुन्छ, उहाँलाई त्यस्तो धेरै फोनहरू आउँछन् र उहाँले कुनै कुनै समस्याहरू हामीलाई फरवर्ड गरिदिनुहुन्छ। विनयजीले गर्नुहुन्छ, फेरि विनयजीलाई फोन गर्नुहोस् त भन्नुहुन्छ सुशील पाण्डेजीले, उहाँले फोन गरिसक्नु भएको छ। अरू धेरै मिडियाका साथीले फोन गर्नुभएको छ र सम्बन्धित निकायबाट पनि हामीलाई प्रशासन प्रहरीबाट पनि फोनहरू आएका छन्, कसरी गर्न सकिन्छ भनेर। हामी जति सक्छौँ त्यसरी सक्छौँ, अवश्य पनि गर्छौँ। आज पनि हामीले खाना तयारी बनाइसकेका छौँ। भोलि पशुपतिमै खाना पकाएर त्यहाँबाट बाँड्ने भन्ने हाम्रो जुन एउटा अठोट गरेका छौँ त्यो पनि अवश्य पनि गरौँला।
खाना पकाउँछु।
अहिले भने म चिया पकाउन गएँ, त्यहाँनिर बोल्दै गएँ।
हामी हुँदा तपाईँ किन चिया पकाउनु जाने, म गइहाल्छु।
बनाउँछु, आउनु न यहाँ त।
होइन, त्यहाँ बनाउनु, त्यहाँ फेरि दिदी नै बोल्नु।
त्यही अब लकडाउन रहेको छ, भर्खरै शर्मिला दिदी पनि आउनुभयो। अब सामाजिक काम सबै एकै ठाउँ गरौँ, सबै एकै ठाउँमा आउनुपर्छ, सबैले मिलेर गर्नुपर्छ भनेर नै दिदी हामीसँग सहकार्य गर्नको लागि आउनुभएको छ।
ए हाम्रो कोठामा त्यस्तै छ।
अब हामी पनि दिदीसँग सहकार्य गर्नको एकदमै खुसी छौँ। यो बेलामा अब ऊ पार्टीको त्यो पार्टीको, म त्योसँग धेरै समयदेखि बोलेको छैन, म किन सहकार्य गर्नु, मलाई त्योदेखि रिस छ, म उसँग किन जानु, त्यस्तो कुरा मनमा लिएर होइन कि यो लकडाउनको बेलामा के गरेर सडकमा भएको मान्छेहरूलाई हामीले उनीहरूको भोको पेटलाई शान्त पार्न सकिन्छ त भनेर सबैजना आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि नै आएर गर्नुहोस्, किनकि गर्ने भनेको यही बेला दुःख परेको यही बेलामा छ।
कसरी त्यो भोको पेटलाई चाहिँ भराउन सकिन्छ होइन?
अब त्यही हो दिदी,
एकदमै मलाई चाहिँ कस्तो खुसी लाग्छ भने अब छोरी मान्छेहरू यसरी अगाडि बढेको देख्दा चाहिँ एकदमै खुसी लाग्छ कि गर्व लाग्छ होइन।
एकदमै
जस्तै सपना अहिले भर्खरको सानै उमेरमा अगाडि बढिरहेको छ, शर्मिला दिदीले पनि सानै उमेरमा सामाजिक कामलाई अगाडि बढाइराख्नु भएको थियो होइन। मलाई पनि सानै उमेरमा बिनयजङ बस्नेत सरले चाहिँ तिमी गर्न सक्छौ, तिमी यो देशको लागि चाहिन्छ, तिमी यो समाजको लागि चाहिन्छ भनेर जुन डोराउँदै मलाई ल्याउनु भयो होइन।
हामी दिदी हो नि त,
र हामीलाई चाहिँ के हुन्थ्यो भने एउटा डर हुन्छ क्या छोरी मान्छेहरूलाई चाहिँ होइन। अलिकति छोरी मान्छेले राम्रो काम गरेर अगाडि आयो भने चाहिँ उसले के भन्ला कि, त्यसले के भन्ला कि होइन, यसले त्यो भन्छ त्यसले त्यो भन्छ भन्ने त्यो डरले गर्दाखेरि चाहिँ हामी अगाडि बढ्न सकिरहेको हुँदैन क्या।
पक्कै पनि
जबसम्म हामी त्यो डरलाई जितेर बाहिर आउँदैनौँ नि तबसम्म हामी छोरी मान्छेहरू कहिले पनि अगाडि बढ्न सक्दैन क्या। त्यसैले यदि तपाईँ इमान्दारितामा हुनुहुन्छ र तपाईँ देशको समाजको लागि राम्रो काम गरिरहनु भएको छ, तपाईँको क्रियाकलापले तपाईँको कामले चाहिँ कोही कसैलाई पनि असर गरेको छैन भने चाहिँ तपाईँ अगाडि ढुक्क साथ बढ्नुभयो हुन्छ क्या। त्यही भएर शर्मिला दिदी अगाडि बढिराख्नु, उहाँलाई केही कुराको डरै छैन क्या होइन, किनकि उहाँ इमान्दार सत्य कर्ममा हुनुहुन्छ नि त। बिनयजङ बस्नेत सरलाई केही कुराको डर, जसले जेसुकै भन्नुहोस् न होइन, आफू सत्य बाटोमा हिँडिरहेछ नि त, आफ्नो कामले आफ्नो व्यवहारले त कोही कसैलाई असर गरेको छैन नि त होइन। त्यही भएर चाहिँ त्यो डरलाई चाहिँ जितेर आउनुहोस् र समाजको लागि देशको लागि हामी जति गर्न सकिन्छ त्यो चाहिँ हामी सबैजना मिलेर गरौँ। र शर्मिला दिदीको मन हुन्छ नि, उहाँको जे जस्तो भए पनि उहाँको मन चाहिँ सफा छ क्या। उहाँ उहाँलाई मान्छेले के भन्यो के भन्यो मुखमा जे छ भनिहाल्नुहुन्छ क्या, मनमा एउटा कुरा रहँदैन, सबै कुरा। अहिले हामी जे कुरा भनिरहन्छ त्यो कुरा बाहिर गएर दिदी यो कुरा नभन्नु है भनेर भन्नुभयो।
होइन, मन सफा भएको मान्छे साँच्चीकै सहयोगी हुन्छन् होइन, अरूको दुःख देख्न
एकदमै एकदमै
दिदी बोल्दैन
चाहँदैनन्
त्यो कुरा नभन्नु है दिदी भन्नुभयो भने त्यो कुरा गएर फ्याट्ट भनिदिनुहुन्छ क्या।
होइन। त्यो चाहिँ उहाँको एउटा त्यो चाहिँ खुसीको कुरा हो, किनकि मनमा कुरा गाँठो बनाएर राख्ने, मनमा कुरा गुम्स्याएर त्यो घुसघुसी हुने मान्छेहरू साँच्चीकै तिनीहरूले समाजको लागि, घरको लागि, परिवारको लागि, कसैको लागि पनि गर्न सक्दैनन्।
त्यहाँ चाहिँ त्यो देख्दा चाहिँ खुसी पनि लाग्दो रहेछ। हो
हामी जस्तो हुनुपर्छ, जे देख्यो त्यो डाक्नु बोलिहाल्ने, गरिहाल्ने होइन, गर्नुपर्छ भनेपछि गरिहाल्ने।
एकदमै।
शर्मिला दिदी आज खाना बाँड्न जाउँ है, आज हामी चाहिँ सडकको व्यक्तिहरूलाई आजदेखि सुरु गरौँ भनेपछि दिदी सरर आइदिइहाल्नुभयो।
जाउ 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 भन्ने आउनुहुन्छ,
That is great. कतिपय व्यक्तिले ओके गुड जब यताउति भनेर भन्नुहुन्छ, तर हामीलाई हौसला दिने फेसबुकका साथीहरू हुनुहुन्छ।
एकदमै।
हामीलाई हौसला, तपाईँहरूको हौसला हाम्रो लागि धेरै ठुलो एउटा जिम्मेवारी पनि हो, प्लस त्यहाँदेखि त्यो पनि त्यो हाम्रो लागि आशीर्वाद पनि हो होइन।
जिम्मेवारी हो।
शर्मा दिदी केही बोलिदिनुहोस्, तपाईँको लागि त्यहाँ धेरैले त्यहाँ के बोल्नुपर्छ भनिरहनु भएको छ।
शर्मिला दिदीले के बोल्नुहुन्छ?
आजदेखि हामी सडकमा हुन्छौँ। एउटा सामाजिक छवि भएकी शर्मिला जुन पहिलादेखि नै सामाजिक काम गरिरहनु भएको थियो, धेरै मान्छेलाई आश्रय दिइरहनु भएको थियो शर्मिला दिदीले आजबाट सडकमा धेरै बेसाराहरूको लागि खाना पनि बाँड्नको लागि जे छ हामी जे सकिन्छ त्यसरी खाना बाँड्नको लागि तयारीका साथ हामी अगाडि बढ्दैछौँ।
के बोल्नु शर्मिला दिदी? केही कुरा के बोल्नु? अलिकति केही
शर्मिला दिदी
बोल्नु,
बोल्नु न के?
नमस्ते भनिदिनु न पहिला।
नमस्ते, म शर्मिला वाइबा हो। म चाहिँ यहाँ अहिले बिनय दाईको घरमा आउनु भएको छु। दाईले सानो काम छ भनेर दाईले मलाई बोलाउनु भएर म यहाँ आउनु भएको छु। धेरै खुसी पनि लागेको छ होइन। दाईले मलाई यसरी आफ्नै बहिनी सोचेर घरसम्म बोलाउनु भयो होइन। मलाई धेरै खुसी लागेको छ। मैले दाईलाई सक्ने हेल्प म गर्छु, त्यही हो मेरो कुरा।
होइन, दाइलाई सक्ने भनेको बेवारिसेलाई सक्ने हो दिदी है।
हामी सबै एउटा परिवार त हो नि दिदी, हामी सबै एउटा परिवार त हो नि दिदी।
हामीले गर्ने बेला बेसारा बेवारिसेलाई हो, त्यही भएर हामी परिवार भएर बसेका छौँ। र आजदेखि शर्मिला दिदी पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ नि अब बिदा पनि हुन्छौँ।
अब चाहिँ हामी बिदा हुन्छौँ, खानाहरूको तयारी पनि गर्नु छ।
हामी सडकमा जाने तयारी पनि अब नानीहरूले गरिसके दिउँसै, भोलिबाट पशुपतिमै हामी खाना पनि बनाउँदैछौँ। म पनि आउँछु काका भनेर भन्नुभएको छ। मेरो प्यारो भतिज म्याक्स बस्नेत, ऊ राम्रो रेस्लर पनि हो, राम्रो बक्सर पनि हो, राष्ट्रिय खेलाडी पनि हो, अन्तर्राष्ट्रिय धेरै मेडलहरू जित्यो मेरो भतिजो।
नमस्ते अङ्कल।
यो कौशीमा मैले चिया खाँदा चाहिँ बाबु यो पालिको साफ गेम खेल्नुपर्छ है भनेर पठाएको, घोडाको चाहिँ समस्या छ अङ्कलले भनेपछि खेल्छु भनेर भने मान्छेले खेलेन नि। यो पालि एउटा बक्सिङको चाहिँ गोल्ड मेडल गुम्यो, जो मेरो भतिजोले ल्याउन सक्थ्यो। यहीँ मैले आफैले चिया खाँदा यही सेतो कपमा चिया खाँदा म्याक्स हो कि होइन, त्यहाँ तलबाट चाहिँ कमेन्ट लेख्नु पऱ्यो है। भनेपछि अब अरू धेरैजना हुनुहुन्छ सामाजिक मन, हाम्रो एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापनको उसलाई हामीले उपाध्यक्ष पनि राखेका छौँ। लास सदर गर्ने बेला पनि धेरै आउँथ्यो म्याक्स होइन। र
नाइस, म पनि आउँछु हेल्प, मैले पनि हेल्प गर्छु है,
म पनि आउँछु, हेल्प मैले पनि हेल्प गर्छु है, एकदमै आउनुपर्छ।
गर्नुपर्छ। तिमी तिजमा नाचिरहेको देखाएको थिएँ, मेरो अर्की भतिजीसँग तिजमा छमछम नाचिरहेको देखाएको थिएँ, इन्टरभ्यू पनि हेरेको थियो।
मैले इन्टरभ्यू पनि देखाएको थिएँ।
र धेरैजनाले हामीलाई हेर्नु भएको छ, सेयर पनि गरिदिनु होला होइन, सेयर गरिदिनु होला, साँच्चीकै सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला सबै।
र सडकमा देख्नुहुन्छ अब हामीलाई यो लाइभ भिडियोबाट सडकमा देख्नुहुन्छ।
एकदमै हामी निरन्तर, हामी हिजोको हाम्रो जे कर्म
निरन्तर हामी सडकको लागि हुन्छौँ
अन्तिममा तपाईँहरू
थियो होइन त्यो कामलाई हामीले निरन्तर अगाडि बढाइरहेछौँ। अब पवित्राले चाहिँ राजनीतिमा लागिसकेपछि चाहिँ समाजसेवालाई भुल्यो यान त्यान भन्ने कुराहरू अब धेरैको मनमा लाग्न सक्छ होइन, त्यस्तो होइन। मैले भनेको चाहिँ हिजो अस्तिको इन्टरभ्यूमा पनि
होइन। त्यही त बुझ्नुपर्ने के हो भनेदेखि राजनीति भने समाजसेवै हो।
हो एकदमै।
हाम्रो पुर्खाले त्यसै भन्थे, तर बिचमा आएका यी नेता सेता यी चाहिँ ढाका टोपी झिल्के टोपी लाउनेहरूले बिगारेका हुन् क्या। राजनीति भने चाहिँ राजनीति मात्रै हो, राजनीति भने जनतालाई पेल्नै पर्छ, दमनै गर्नुपर्छ, राजनीति भने जनता खेलाउने खेल हो भनेर चाहिँ यिनीहरूले राजनीतिलाई खेल र पेसा अनि व्यापार बनाए। तर राजनीति भनेको हामीले हाम्रो पुर्खाहरूले देखेको, हामीले पृथ्वीनारायण शाहको पालादेखि होइन, त्यो बेलादेखि अथवा त्रिभुवनको पालादेखि थाहा पाएको राजनीति भने चाहिँ नि सामाजिक सेवै हो। सामाजिक सेवालाई अब फेरि त्यतैतिर चाहिँ हामीले फर्काउनुपर्छ। राजनीति भनेको पनि सामाजिक, विशुद्ध सामाजिक सेवा हो, जनताको लागि गरिन्छ। र जो जनता एकदम निरीह छ त्यो जनताको लागि पनि बुलन्द आवाज राजनीतिक कर्मीहरूले, अबको युवाहरूले उठाउनुपर्छ, गर्नुपर्छ। अथवा सडकका बेसहारा भोका अथवा जो अन्याय र भनौँ सहाराविहीन भएको छ ती व्यक्तिहरूको लागि पनि बोल्ने मान्छे राजनीतिक कर्मी, साँच्चीकै सच्चा राजनीतिक कर्मी हो। जसरी पवित्राले गरिरहनु भएको छ, शर्मिला दिदीले धेरै गरिरहनु भएको छ, धेरै शर्मिला दिदी, धेरै पवित्रा, धेरै सपना फुच्चे मेरो छोरोहरू जसोले चाहिँ गरिरहेको यो चाहिँ एउटा इनर्जेटिक काम छ। त्यो काममा हामी युवाहरूको त जहिले पनि साथ सपोर्ट जहिले पनि रहि नै रहन्छ भनेर चाहिँ हामीले भन्न चाहेँ।
यदि म सम्बन्धित ठाउँमा पुगेँ भने चाहिँ व्यवहारिसेहरूलाई चाहिँ साँच्चीकै व्यवस्थापन चाहिँ गर्छु।
Thank you very much.
र अन्त्यमा अब जाँदा जाँदै के भन्न चाहन्छु भने धेरैजनाले मैले कमेन्टमा देखिसकेँ, धेरैजनाले तपाईँको सम्पर्क नम्बर दिनु होला भनेर भन्नुभएको छ।
सम्पर्क नम्बर दिँदा हुन्छ।
हामी तपाईँलाई हेल्प गर्न चाहन्छ यस्ता उस्ता भनिराख्नु भएको छ। तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9865105060, 9865105060मा सम्पर्क गर्न सक्नुहुन्छ। जतिसुकै बेला पनि हामी 24 घन्टा सेवामै भइरहेको हुन्छ। तपाईँहरूले जति बेला फोन गर्न सक्नु पनि हुन्छ। र
9865105060, 395 जनाले हेरिरहनु भएको छ, 300को लगभगले हेरिरहनु भएको छ। उहाँहरूले यो नम्बर थाहा पाएको मान्छेले चाहिँ त्यो इनबक्समा अथवा अरू साथीहरूलाई पनि त्यहाँ तल चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला।
कमेन्टमा लेखिदिनु भए पनि हुन्छ।
9865105060 हाम्रो नम्बर हो।
105060। र तपाईँहरूले दिनुभएको साथ, सपोर्ट, हौसला सधैँ हाम्रो लागि जिम्मेवारी हो। तपाईँहरूले दिनुभएको त्यो जिम्मेवारीलाई हामी एकदमै जिम्मेवारीपूर्वक सधैँ वफादार भएर अगाडि नै बढ्नेछौँ र त्यो जिम्मेवारीलाई एकदमै हुन्छ नि, एउटा सिपाहीले जसरी आफ्नो देशको रक्षाको लागि वफादार भएर खटिराखेको हुन्छ, हामी त्यसरी वफादार भएर नै अगाडि बढ्नेछौँ।
एकदमै हामीलाई चाहिँ कुनै कुराको आश, कुनै कुराको त्यो ठुलो सपना छैन क्या।
अवश्य पनि
हामी जुनसुकै जस्तो सुकै ठाउँमा पनि हामी एडजस्ट हुन सक्छौँ क्या। हामीलाई सुत्नको लागि राम्रो ठाउँ चाहिँदैन होइन। मलाई त जहाँ पनि निन्द्रा लाग्छ हामीलाई है।
बस्न
अब कुनै ठाउँमा गयो भने अलिकति मान्छेहरूको त्यो सफा ठाउँ देख्यो भने पनि यहीँ बस्नुपर्छ भन्ने चाहिँ लाग्दैन रहेछ क्या होइन।
पक्कै पनि
जस्तो सुकै ठाउँ भयो भने मलाई चाहिँ निन्द्रा लाग्छ क्या होइन। अनि
होइन, त्यो चाहिँ नि एउटा
हामीलाई।
जस्तो सुकै ठाउँमा भयो भने मिठो नमिठो जे खाना छ त्यो रुच्छ क्या होइन। त्यही भएर एकदमै हामी सबैजना
होइन, हामी एउटै क्याटेगोरीको हौँ। जसरी शर्मिला दिदी र नानी सपना, हामी त्यो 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 एउटा त्यो लेभल मेन्टेन गर्न सक्ने, किनकि हामी दुःखबाट आएको व्यक्ति हौँ, हामी एउटा दुःखबाट हुर्केको व्यक्ति हौँ, दुःखलाई देखेको व्यक्ति हौँ, दुःखलाई भोगेको व्यक्ति साँच्चीकै हौँ हामी सबैजना।
एकदमै हो।
यहाँ तपाईँले देखिरहनु भएको छ। त्यही भएर हामी त्यो दुःखलाई आत्मसात पनि ससम्मान गर्न सक्छौँ होइन। त्यही भएर हामी यस्ता कुराहरूलाई पनि अब सबैले चाहिँ मिलेर हामी
त्यही भएर यिनीहरू चाहिँ केही लोभ लालचमा पर्छ यस्तो उस्तो भनेर चाहिँ नसोच्नु भए पनि हुन्छ क्या।
त्यस्तो कहिले पनि नसोच्नु होला। र अर्को कुरा चाहिँ अब हामी सडकमा रहन्छौँ, हामी सडकका व्यक्तिहरू हौँ भनेर हामीले भनिरहेको छौँ। यो लाइभबाट चाहिँ हामीले बिदा माग्ने बेलामा भएको छ। शर्मिला दिदी आउनु भएको छ। दिदी नमस्ते भनिदिनु।
नमस्ते।
नमस्ते दिदी।
दिदी धेरै बोल्नुहुन्न।
कम बोल्नुहुन्छ, सठिक बोल्नुहुन्छ, ट्याक्कै बोलिदिनुहुन्छ होइन।
एकदमै
तर काम गर्ने मान्छे हो दिदी चाहिँ, एकदम काम गर्ने मान्छे, काम गर्ने मान्छे, गरिहालौँ
एकदमै एकदमै के गरौँ न दिदी भन्यो भने ल जाउँ न जाउँ गइहालौँ।
गरिहाल्नु,
गरिहालौँ गरिहालौँ गर्नुपर्छ भन्ने खालको व्यक्ति हो।
त्यो कुरा चाहिँ एकदम कस्तो एकदम साहसी क्या,
यस्तो खाऊ खाइहालौ।
एकदम इनर्जेटिक, आँटिलो इनर्जेटिक व्यक्ति हो।
आँटिलो मान्छे क्या, गरौँ भन्ने बित्तिकै उठेर हिँडिहाल्ने खाले मान्छे क्या। त्यस्तो खाले मान्छे हामीलाई चाहिन्छ, हाम्रो देशलाई पनि चाहिन्छ है।
नमस्ते।
तपाईँ हामी सबैजना मिलेर अगाडि बढौँ।
महिला नेतृत्वलाई पनि चाहिन्छ शर्मिला दिदी जस्तो व्यक्ति, बबिता जस्तो व्यक्तिहरू, सपना जस्तो युवाहरू होइन।
एकदमै एकदमै हो।
त्यही भएर सबै मिलेर सामाजिक काम सबै एकै ठाउँ, कसैले पनि अन्यथा नसोच्दिनु होला। कमेन्टमा राम्रै कमेन्ट गरिदिनु होला, नराम्रो सोचे पनि राम्रो कमेन्ट गरिदिनु होला, किनकि सामाजिक मन यो कुनै पार्टीसँग भोट मागे होइन, होइन म चुनाव लड्दैछु मलाई भोट दिनुहोस्, भोट हाल्नुहोस्, तपाईँको गाउँ बनाउला भने होइन।
हो।
सडकमा भएका यो लकडाउनमा भोका बेवारिसी भएका व्यक्तिहरू धेरै छन्, तिनीहरूलाई हामी के देखेको जानेको गरौँ, जो गर्दै पनि आएका छौँ त्यसैलाई निरन्तरता दिउँ न त हामी भनेर सल्लाह मात्रै गरिरहेका हौँ। यो सल्लाहमा तपाईँहरूलाई हामीले चाहिँ एउटा सहभागी बनायौँ, तपाईँहरूको चाहिँ सल्लाह माग्यौँ र तपाईँहरूको हौसला माग्यौँ हामीले, अरू केही पनि होइन। सामाजिक काममा हामी सबैजना एकै ठाउँ जस्तो सामाजिक काम जति सकिन्छ जसरी सकिन्छ त्यसको लागि चाहिँ हामी एक भएर अगाडि बढ्नुको विकल्प अब छैन।
एकै ठाउँ
र सबैजना एक भएर अगाडि बढ्यो भनेदेखि साँच्चीकै कोही पनि व्यवहारिकहरू सडकमा हामीले देख्न पर्दैन होला अबको केही दिनमा होइन।
एकदमै
जसरी शर्मिला दिदीले त कति मान्छेलाई पाल्नु भएको छ बाबा होइन, कति भनौँ न साना साना बच्चाहरूलाई आफ्नो स्कुटीमा बोकेरै हिँड्नु भएको छ। एकजना बहिनी यहीँ ज्वलन्तै के अरे हुनुहुन्छ, शर्मिला दिदीले त मेरो बुवा मेरो आमा भने पनि जे भने पनि म रोएर बसेको बेसहारा भएको बेलामा मलाई ल्याएर मलाई आश्रय दिनुभएको दिदी हो भनेर भन्ने व्यक्तिहरू धेरै छन्।
एकदमै पूजा बहिनी छ होइन।
भनेपछि यस्ता शर्मिलाहरू धेरै चाहिन्छ हाम्रो नेपालमा, यस्ता पवित्राहरू धेरै चाहिन्छ हाम्रो नेपालमा, यस्ता सपनाहरू धेरै चाहिन्छ हाम्रो नेपालमा। तब मात्र हामीले विद्यादेवी भण्डारीलाई चाहिँ नि दिदी हेर है, तिमी पनि नारी, यिनी पनि नारी, तिमी नारी ठुलो कि यिनी नारी ठुलो, कुन नारी ठुलो त भनेर प्रश्न गर्ने ठाउँ रहन्छ। ठाउँ त छ, तर उनले जवाब चाहिँ दिने बेला त्यहाँनिर हुन्छ। त्यसको लागि यस्ता नारीहरू एकदम एकजुट भएर बुलन्द आवाजसहित अगाडि बढ्नुपर्छ सामाजिक सचेतनाकै लागि। नमस्ते।
नमस्ते।